मोडेर लानु खोजेको
मैले तपाईँ बोलिराख्नुहुन्छ त,
होइन, के बोल्नु त म हतपत बोल्ने मान्छे होइन नि, म बोल्ने मान्छे होइन,
बोल्नु नि त, के भन्नुहुन्छ भन्नु नि त।
ए भयो त, अब बोल्दैछ दाइ, सुन्नु भयो, अब सुन्नु नि दाइ,
बोल्ने मान्छे चाहिँ होइन। कुरो चाहिँ त्यो पत्रहरू लेखेर पठाउने, कुनै के गर्ने कुनै के गरेर चाहिँ मान्छेलाई चाहिँ त्यहाँ व्यापारीहरूलाई चाहिँ
यो तरिका भयो त भने अझ भन्नु त। ए तपाईँ सुन्नु न, यहाँ सुन्नु अध्यक्षज्यू, तपाईँ मेरो कुरा सुन्नु न, तपाईँले यो कुरा नरोक्नु है, फेरि यसरी हुँदैन नि।
भन्नु न।
मलाई म बोलिरहेको छु,
अब उपमेयर भएर थाहा हुँदैन त्यस्तो कुरोहरू, थाहा हुँदैन त्यस्तो कुरोहरू।
तपाईँले यस्तो कुरा नगर्नु अध्यक्षज्यू। तपाईँले सुन्नुहोस् है, 4000 जना आउनु भएको थियो, के गर्नुहुन्छ? 4000 जना के गर्नुहुन्छ?
कति अरे? कति अरे?
4000 जना आउनु भएको थियो, यसरी नगर्नु न पकडियो तपाईँले नगर्नु
4000 मान्छे जे पायो त्यो बोल्ने
न। मैले चाहिँ के गरेँ भन्नु त अध्यक्षज्यू, मैले चाहिँ के गरेँ भन्नु त?
होइन। मैले चाहिँ त्यहाँ सुनेको चाहिँ पत्र त्यहाँ पत्र चाहिँ लेखेर चाहिँ पठाएर चाहिँ त्यहाँ चाहिँ यस्तो।
के सुनेको कुरा नगर्नु न, पठाएँ त।
अनाधिकृत रूपमा गरिदिएको त्यसलाई बदर गर्ने भन्ने निर्णय भएको थियो। त्यो बदर गरेको चाहिँ चिठी सम्बन्धित निकायहरूमा पठाइसकिएको अवस्था छ।
र आज बस्नै पर्ने कार्यपालिकाको खास एजेन्डामा हामी आउँदैछौँ। यो समपूरक र विशेष अनुदान सम्बन्धी योजना माग गर्ने सम्बन्धमा समपूरक अनुदान सम्बन्धी कार्यविधि 2081 र विशेष अनुदान सम्बन्धी कार्यविधि 2081मा व्यवस्था भए बमोजिम नेपाल सरकारबाट स्थानीय तहलाई उपलब्ध हुने समपूरक अनुदान तथा विशेष अनुदान अन्तर्गत आर्थिक वर्ष 2083-84मा कार्यान्वयन हुनका लागि प्रस्ताव पेश गर्ने तपसिलका योजनाहरू माग गर्ने भनिएको छ। अब यहाँ कुरा के आयो भन्दाखेरि यो समपूरक र विशेष अनुदानको हकमा हामीले अब यहाँ यो चाहिँ अहिले सुरजजीले व्याख्या गर्नुहुनेछ। हामीले जुन माग गरेको योजनाहरू थिए त्यो योजनाहरू मध्येको चिन्ने डाँडा सुम्निमा पारुहाङ प्रतिमा सम्पदा जाने बाटो निर्माण कार्य भनेर हामीले जुन माग गरेका थियौँ त्यो चाहिँ क्रमागतमा भएको त्यो कारण भइरहेको योजना हो र बाँकी थप अरू माग गरेकोहरू के के थिए होइन, त्यो कुरा पनि उहाँले जानकारी गर्नुहुन्छ। अब यो योजना पनि के भन्दाखेरि कार्यपालिकाले पुनः माग नगर्दाखेरि के हुने स्थिति आयो भन्दाखेरि त्यो प्रोजेक्ट बस पार्कमा हामीले दुःख पाएको जस्तै एक वर्ष त हामीले ठुलो 4 करोड कतिको तनाव भएको थियो हेर्नुहोस्, त्यो पनि यहाँ के सिस्टम अपलोड भएन के के भएन भने यस्तै यस्तै भएको थियो होला। त्यो भएको कारणले गर्दाखेरि यही कुरालाई हामीले शीर्ष स्थानमा राखेका छौँ। र अर्को कुरो यो समपूरक र विशेष अनुदानमा अब विशेष अनुदान त ठिकै हुन्थ्यो, समपूरक र विशेष अनुदानको बारेमा अलिकति सुरजजीले नै सबै कुरा अलिकति राखिदिनु पर्यो। हामीले पेस गरेको यो अब क्रमागत भएको त सकिगयो। अनि बाँकी अब यो किन ढिलो भयो होला भन्दाखेरि अब कसैले कसैलाई गाली त नगरौँ, उहाँ पनि के के व्यस्त हुनुभयो होला, तर त्यसो चाहिँ हुनु हुँदैन। किन भन्दाखेरि अलि अगाडि त आउँदा सजिलो हुन्छ हामीलाई पनि, अब कसैलाई आरोप लगाएर अथवा थाप्लो लगाएर हुँदैन। अब हामीले जे जे हुन्छ केही योजनाहरूको बारेमा त्यस्ता कुराहरू आयो भने अगाडि जानकारी भएर पर्याप्त छलफल भएर निष्कर्ष निकालेर लैजाँदाखेरि चित्त पनि बुझ्छ। अब माग्नेको सबै कुरा पुरा हुँदैनन्, दिनेले सबैको माग पुरा गर्न पनि सकिँदैन। अलिअलि झैझगडा भए पनि कोठामा झगडा गर्छौँ, अनुमोदन गरेर ल्याएर अब ताली पिट्नु त परिगयो यहाँ ल्याएपछि होइन। त अगाडि आइसकेपछि त्यो कुरा चाहिँ जानकारी हुँदा राम्रो हुन्छ भन्ने मलाई लागेको छ। र त्यो कुरा अब बाँकी दिनलाई मिलाउँदै जाने म आफै प्रतिबद्धता जाहेर गर्छु र सुरजजीलाई चाहिँ नि यसबारेमा चाहिँ नि सबै कुरा सविस्तार राखिदिनु हुनुको निम्ति म अनुरोध गर्छु।
हस्, धन्यवाद कार्यवाहक नगर प्रमुखज्यू, आदरणीय कार्यवाहक नगर प्रमुखज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, सम्पूर्ण वडाध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू र पत्रकार मित्रहरू। थोरै आज हामीले हिजो मात्रै म पनि काठमाडौँमा थिएँ, कार्यवाहक नगर प्रमुखज्यूलाई अकस्मात बस्नु पर्यो भनेर जानकारी गराइसकेपछि आज यहाँ हामी बसेका छौँ। यो विशेष गरी समपूरक र विशेष अनुदानको बारेमा थोरै मैले अलिकति ब्रिफिङ गर्नुपर्ने अवस्था आएको छ। हामीले विगत वर्षदेखि समपूरक र विशेष अनुदानमा विभिन्न आयोजनाहरू मागिरहेका छौँ। अहिलेसम्म हामीले समपूरक अनुदानबाट बस पार्क मात्रै एउटा कम्प्लिट गरेका छौँ। अन्य आयोजना हामीले थुप्रै मागे पनि कुनै पनि परेको छैन। र विशेष अनुदानबाट हामीले धेरै आयोजना मागे पनि अहिलेसम्म सम्पन्न गरिएको भनेको 13 नम्बर वार्डको फुत्रे स्कुल र अहिले चालु अवस्थामा 16 नम्बर वार्डको भगवती स्कुलको छ। विगतका वर्षहरूमा समपूरक र विशेष अनुदान भनिसकेपछि हामी भौतिक निर्माणका आयोजनाहरू, ठुल्ठुला आयोजनाहरू, बस पार्क जस्ता ठुल्ठुला आयोजनाहरू माग्थ्यौँ। त्यो स्वीकृत भएर पनि आएर हामीले काम गरिरहेका थियौँ। अघिल्लो आर्थिक वर्षदेखि सरकारले अलिकति सिस्टम परिवर्तन गरेको छ। मैले अघिल्लो आर्थिक वर्षमा पनि यो ब्रिफिङ गरेको थिएँ। समपूरक अनुदान र विशेष अनुदान भन्ने दुईटा छुट्टा छुट्टै छ। समपूरक अनुदानको लागि देशभरिका स्थानीय तहहरूलाई विभिन्न 7वटा समूहमा बाँडेको छन्। तीमध्ये धरान उपमहानगरपालिका चाहिँ 6 वर्गमा पर्छ र यसमा चाहिँ पहिला पहिला हाम्रो समपूरक अनुदानमा 50% सङ्घीय सरकारबाट बजेट आउँथ्यो, हामीले 50% हालेर काम गर्थ्यौँ। अहिले ठ्याक्कै उल्टो भएको छ, 80% हामीले हाल्नुपर्ने, 20% मात्र सरकारले दिने। भनेपछि अब ठुल्ठुला आयोजना 10 करोडको आयोजना गर्दाखेरि 2 करोड उनीहरू माथिबाट आउने, 8 करोड हामीले हाल्नुपर्ने अवस्था छ। अब यो हाम्रो सिस्टमले हाम्रो अहिले मौजुदा पैसाले भ्याउँछ भ्याउँदैन, त्यो विचार गरेर चाहिँ हामीले छलफल गरिरहेका थियौँ। यो विशेष गरी जानकारी नै नभएको त होइन। योभन्दा अगाडि हामीले माघको पहिलो हप्तामै पनि हामी यहाँ महाशाखा प्रमुखहरू हुनुहुन्छ, प्रमुख प्रशासक अधिकृतज्यू हुनुहुन्छ, यहाँहरूलाई थाहा होला, हामीले महाशाखा प्रमुखज्यूहरू र प्रमुख प्रशासक अधिकृतज्यूको कार्यकक्षमा बसेर छलफल गरेका थियौँ। यो छलफल कस्तो हो भने अहिले नयाँ कार्यक्रमहरू हामीले समपूरक अनुदानमा माग्छौँ, समपूरक अनुदानमा माग्न सक्छौँ, तर त्यसको लागि 80% हामीले हाल्नुपर्ने, त्यो हाल्ने हो कि हाल्ने हो कि होइन भन्ने एउटा पाटो भयो। र विशेष अनुदानमा चाहिँ भौतिक निर्माणका आयोजना कुनै पनि माग्न नपाइने बनाइएको छ। खालि के भनिएको छ भने सफ्टवेयर प्याकेजहरूमा मात्र पैसा माग्न सकिन्छ, यसमा विशेष अनुदानमा के के माग्न सकिन्छ भनेर म यहाँ पढेर सरसर्ती सुनाउँछु। यो शैक्षिक विकासको लागि जस्तै फर्निचर चाहियो, शैक्षिक सामग्री, कम्प्युटर, डिजिटल बोर्ड, प्रयोगशाला, उपकरण, पुस्तकालय जस्ता पूरक शैक्षिक पूर्वाधार मात्र माग्न पाइयो, भवन बनाउन पाइएन, माग्न पाइएन। आधारभूत स्वास्थ्य सेवा गुणस्तरको लागि जस्तै बर्थिङ सेन्टरको लागि शय्या, उपकरण, औषधि खरिद, प्रयोगशाला सामग्रीहरू यस्ता चिजहरू माग्न पाइयो, हस्पिटलै बनाउन माग्न पाइएन। त्यस्तै आर्थिक विकास वा अन्य कुनै प्रकारले विभेदमा परेका समुदायहरूको लागि सञ्चालन गर्ने उत्पादन वृद्धि गर्ने कार्यक्रमहरू जस्तै कृषि औजारहरू, कृषि उपकरणहरू माग्न पाइयो, तर ठुलो लगानीको कुनै पनि भौतिक निर्माणहरू गर्न पाइएन। यस्तै प्रकृतिका आयोजनाहरू मात्र हामीले माग्न, विशेष अनुदानमा माग्न सकिने भएको हुनाले मैले त्यतिखेरै माघको पहिलो हप्ता नै मिटिङ राखेर प्रमुख प्रशासक अधिकृतज्यूकोमा यो हाम्रो महाशाखाले माग्ने चिज केही पनि छैन, यो सबै चिज मैले सबै महाशाखाहरूलाई इमेल पनि गरिदिएको थिएँ र सबै महाशाखाहरूले तपाईँहरूको आवश्यक, विशेष गरी यहाँ सामाजिक शिक्षा महाशाखा, सामाजिक विकास महाशाखा र स्वास्थ्य महाशाखाको विशेष आर्थिक विकास र स्वास्थ्य महाशाखाले माग्नुपर्ने चिजहरू छन्। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले सम्बन्धित महाशाखाहरूले कतिको प्रस्ताव पेस गर्नुभयो त्यो मलाई थाहा भएन, कतिको छलफल भयो मलाई थाहा भएन। मेरो अन्तिममा मेरो काठमाडौँमा म मेरो एउटा वैवाहिक कार्यक्रममा जानुपर्ने थियो र म गएँ। तर हामीलाई यहाँ समस्या के आयो भने अब अरूले नमागे पनि हामी क्रमागत आयोजना मात्र माग्छौँ नि त, त्यसो भए अर्को वर्षको लागि भनेर सोच बनाएका थियौँ। क्रमागत यो अहिले सफ्टवेयरको सिस्टम यसरी डेभलप गरिदिएको छ कि पुरानो सालहरूको प्रगति विवरण नचढाइकन क्रमागत योजना माग्न पाइँदैन, क्रमागत योजनाको सिस्टम अपलोड नगरिकन त्यसमा रकम नमागिकन नयाँ कार्यक्रम माग्न पाइँदैन। त्यो हिसाबले मैले म काठमाडौँ गएँ भने हाम्रो साथीहरूलाई मैले सबै सफ्टवेयरको त्यो आइडी पासवर्ड सबै दिएर यो गर्नु भनेर सिकाएर उहाँहरूले त्यो प्रोग्रेस रिपोर्ट सबै भरिसकेपछि हिजो कि अस्ति बिहान बेलुका चाहिँ क्रमागत योजनामा माग्ने बेलामा हाम्रो क्रमागत योजना भनेको एउटै मात्र छ, त्यो भनेको 20 नम्बर वार्डको चिन्डे डाँडा सुम्निमा पार्वाङ प्रतिमा सम्पदा जाने बाटो निर्माण भनेर 8 करोडको योजना हो। हामीले अहिले टेन्डर लगाइरहेको छौँ, कतिमा टेन्डर पर्ने हो त्यो थाहा छैन, तर त्यसको 20%को हिसाबले 20% 8 करोड 20% भनेको 1 करोड 60 लाख मात्र आउँछ, बाँकी 6 करोड समथिङ हामीले हाल्नुपर्ने हो। अघिल्लो आर्थिक वर्ष 52 लाख आयो, हामीले यो आर्थिक वर्ष 52 लाख आयो, हामीले 2.5 करोड हालेका छौँ होइन, त्यही पैसा पनि यो वर्ष खर्च नहोला। र अर्को वर्ष चाहिँ अब 2 वर्षको भएको हुनाले बाँकी 1 करोड 8 लाख हामीले माग्नुपर्ने हो, धेरै पैसा पनि हामीले माथिबाट माग्नुपर्ने होइन। अब यो हिसाबले चाहिँ क्रमागत आयोजना योभन्दा अघिल्लो आर्थिक वर्षसम्म क्रमागत आयोजनै माग्नको लागि चाहिँ त्यो एउटा क्लिक गर्ने सिस्टम मात्र छ, कति रकम माग्ने भन्ने थियो, कार्यपालिकाको निर्णय माग्ने प्रचलन थिएन र हामीले त्यही अनुसार गरिरहेका थियौँ। अब यसपालि हिजो अस्ति बेलुका मात्र थाहा भयो कि त्यसको लागि पनि कार्यपालिकाको बैठक चाहिने रहेछ। त्यो भएको हुनाले मैले हिजो अब बिहानै कार्यवाहक नगर प्रमुखसँग कुराकानी गरेर अकस्मात यसैको लागि मात्रै भए पनि बस्नु पर्यो भनेर भने हुँदा यो सिस्टम अहिलेसम्म माग्ने सिस्टम प्रचलनमा थिएन। त्यस कारणले गर्दाखेरि यस्तो वास्तवमा हुन गएको हो। अब हामीलाई त के छ भने यो नयाँ कार्यक्रमहरू आयोजना माग्दाखेरि निर्णय गरेर योजना मात्रै लेख्ने प्रचलन छैन, त्यसमा अपलोड गर्नुपर्ने चिजहरू धेरै छन्। यो आइइआइए गरेको हुनुपर्ने, अनि प्रतिबद्धता पत्र, फिजिबिलिटी स्टडी, यति धेरै चिज मागेको छ कि त्यो सबै डकुमेन्ट्स तयार गर्न हामीलाई कम्ती पनि एक हप्ता दुई हप्ता लाग्छ। हामीलाई त अर्को आर्थिक वर्षदेखि राम्रो के हुन्थ्यो भने एक महिना अगाडि नै कुन कुन कार्यक्रम माग्ने भनेर चाहिँ कार्यपालिका एउटा निर्णय गरिदियो भने हामीलाई त्यो काम गर्ने डकुमेन्ट्सहरू तयारी गर्ने समय पनि हुन्थ्यो। र त्यसको लागि मैले प्रमुख प्रवक्ता अध्यक्षलाई पनि भनिरहेको थिएँ, योभन्दा अगाडिको नगर प्रमुखज्यूलाई पनि यो कुरो जानकारी गराएकै थिएँ, यो यसरी माग्नुपर्ने, अर्को वर्षको लागि माग्नुपर्ने छ, यो निर्णय गरिदिनु पर्ने, हामीलाई के के माग्ने भन्ने कुराहरू भन्ने कुरो भनि नै रहेको थिएँ। अब निर्णय नभएपछि हामीले पनि जे छ त्यसैमै हामीले अगाडि बढिरहेका थियौँ होइन। अब यसमा अब कसको गल्ती भन्नुभन्दा पनि यो अब समयको गल्ती भन्नु पऱ्यो, समयमा यसरी हुन गयो। पक्कै पनि अब अर्को वर्ष यस्तो समस्या नहोला, कम्तीमा एक महिना अगाडि नै हामीलाई यो कार्यक्रम प्रस्ताव गर्ने भनेर आयो भने हामीले डकुमेन्ट्स पनि तयार गर्न सक्छौँ। र अब अर्को आर्थिक वर्षको लागि अहिले आज 12 बजीसम्म मागिसक्नुपर्ने, हामीले नयाँ कार्यक्रम माग्नको लागि पनि अब एउटा निर्णय चाहिँ के गरिदिनु पऱ्यो नि, विशेष अनुदानमा हामीले भौतिक निर्माणको कार्यक्रम केही पनि माग्न नमिल्ने भएपछि सामाजिक र अन्य महाशाखाको कार्यक्रम माग्ने नमाग्ने त्यो माग्ने हो भने पनि हामी सम्बन्धित महाशाखासँग बसेर अहिले राति 12 बजीसम्म भए पनि हामी एन्ट्री गर्छौँ। र समपूरक अनुदानको लागि चाहिँ माग्ने हो कि नमाग्ने हो, फेरि हामीले माग्दाखेरि 80% फेरि हामीले हाल्नुपर्छ, अर्को वर्षको हाम्रो बजेटले धान्छ धान्दैन त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। यो समग्र कुरालाई समेटेर निर्णय गर्न उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। हस्, धन्यवाद।
सर, म अलिकति राखेँ ल यो विषयमा। यो आर्थिक वर्ष अस्तिको उसमा चाहिँ तपाईँको 1 करोड 85 लाख हुँदा हामीसित संरचना चाहिँ भयो, 3टा बिल्डिङ भयो तपाईँको, त्यहाँ चाहिँ के अरे चाहिँ डेस्क बेन्चदेखि लिएर त्यहाँ भित्र नभएको कुरा पटक पटक हामीले धरान उपमहानगरपालिकामा सुरज सरलाई पनि थाहा होला, अलिअलि एक दुईचोटि सर पनि जानुभएको थियो, पटक पटक हामीले उ गऱ्यौँ, हामीले त्यो काम गर्नलाई हामीलाई स्वीकृति प्राप्त भएन, पैसा फ्रिज गयो। अब अहिले तपाईँले भन्दै गर्दा यो सामाजिक विकास शाखा मार्फत जाने भने यी पहिलेका हामीले बुझाएका डकुमेन्टहरू सामाजिक शाखामा कसरी जान्छ त अब? किनभने अनुदान माग्दा त अब चाहिँ पूर्वाधारका लागि त नआउने भयो। अब डेस्क बेन्चदेखि लिएर मानिलिउँ त्यो विद्यालयका लागि यातायातको व्यवस्था गर्नुपर्ने भयो भने त अहिले नै चाहिँ यहीँबाटै चाहिँ उ गरेर पठाउनु पर्ने अवस्था आउँछ हाम्रो। त्यही कारणले गर्दाखेरि तपाईँ 1 करोड 85 लाख रुपियाँ चाहिँ फ्रिज भयो हाम्रो। हामीले पटक पटक त्यो चाहिँ शीर्षक चाहिँ उ गर्न सक्छौँ भनेर चाहिँ यहाँदेखि मात्रै होइन काठमाडौँ पनि पुग्यौँ। अब यहाँबाट त उ नै भएन हामीलाई। भूपेन्द्रजीलाई पनि चाहिँ हामीले धेरैचोटि भन्यौँ, त्योभन्दा अगाडि पनि भन्यौँ, ए बाबा कम्तीमा 1 करोड 85 लाख आएको छ, त्यसबाट हामी विद्यालयका लागि चाहिँ चाहिने डेस्क बेन्चदेखि लिएर अरू गर्छौँ नि त, अन्त रकमान्तरण गर्नै मिल्दैन उ गरेर भनेर त्यतिकै 1 करोड 85 लाख चाहिँ हाम्रो फिर्ता गयो। अब चाहिँ जाँदा उ गर्दाखेरि त्यो फुस्रे पब्लिकलाई फुस्रेका लागि भन्दा चाहिँ यो चाहिँ अगाडि बढाइदिनु पर्ने हो।
तपाईँतिर आएर कुरा गर्छु ल।
हस्,
फुस्रेको चाहिँ जुन 1 करोड 85 लाख भनेर जुन 13 अध्यक्षज्यूले भन्नुभयो त्यो वास्तवमा 3 वर्ष अगाडिको हो त्यो होइन। त्यतिखेर चाहिँ फुस्रे स्कुलको भवन निर्माणै भनेर आएको थियो, भवन निर्माणको जति बाँकी रकम भुक्तानी गर्नुपर्ने थियो त्यसबाट गऱ्यौँ। तर अब त्यतिखेर चाहिँ यो निर्णय यो किसिमको सिस्टम थिएन र हामीले अरू कहाँ पूर्वाधारको चाहिँ अब फेरि त्यतिखेर टेन्डर निकालेको थिएनौँ त्यसको।
मोटामोटी 50-60 लाखको त अरू काम पनि थियो नि सर पूर्वाधारको त।
अनि स्कुलले मागेको चाहिँ त्यतिखेर स्कुल बसहरू मागेको थियो।
अनि मैले धेरैचोटि काठमाडौँ पनि गएँ म,
फेरि अब शीर्षक चाहिँ भवन निर्माण भनेको हुनाले भवन निर्माणबाट फेरि स्कुल बस खरिद गर्न नमिल्ने भएपछि फेरि बेरुजो निस्किने भएको हुनाले त्यो गर्न सकेनौँ। अब अहिले चाहिँ फेरि अब यो ठ्याक्कै उल्टो भएर आएको छ, भवनलाई माग्न पाइएन, त्यो स्कुल बसहरूलाई माग्न पाइयो भन्ने कुरा।
त्यसरी चाहिँ उ गरेर भन त्यतिखेर 1 करोड 85 लाख जाँदा त अनि मर्नु नै भयो नि त हौ।
अब अजयज्यूलाई धन्यवाद, सुरजजीलाई पनि धन्यवाद। अब सबै कुरा हामीले बुझ्यौँ, माग्ने भाँडो हामीले बनाएनछौँ भन्ने कुराले अब सुरजजीले भनिसक्दा गर्दा हामीले बुझ्यौँ नि त। एक महिना अगाडि हामी कम्तीमा यो कुरालाई प्रक्रियामा लगेका फल्ना फल्ना माग्ने भनेको भए त्यो सबै डकुमेन्ट तयार हुन्थ्यो। अब त सम्भव छैन नि भन्नु सुरजजीले होइन। आजका मितिले यो योजना बाहेक अरू हामीले इन्ट्री गर्न सक्दैनौँ।
12 बजी सक्छौँ पूर्वाधार
हामीले पूर्वाधारको त होइन, अरू चाहिँ सक्छौँ होला जस्तो लाग्छ।
अनि
र अलिकति थोरै मैले जानकारी के गराउन चाहेँ भने पोहोर साल पनि यो विभिन्न स्थानीय तहहरूले एन्ट्री गर्न नभ्याएको हुनाले फागुन 15 गतेसम्म म्याद थप भएको थियो।
विशेष अनुदानमा त नेतृत्व भन्ने कुरा त लाग्नु होला नि।
अब आज बेलुका सायद त्यो निर्णय पनि हुनसक्छ, फागुन 15सम्म थप्न।
होइन, अब त्यो निर्णय हुनसक्छ भनेर पर्खिनुभन्दा बरु निर्णय गरेर जाउँ न।
होइन, अब यो सुन, माग गर्ने कुरा सुन,
पूर्वाधारको आफ्नो ठाउँमा छ, तर अहिले उसको त चाहियो नि त सामाजिकको त।
अहिले के गरौँ भने सुरक्षित बस्नु त यस मामिलामा यसको निदान चाहिँ हामीलाई आवश्यक पर्ने पूर्वाधार बाहेकका होइन, आवश्यक पर्ने पूर्वाधार बाहेकका योजनाहरू माग्न सकिन्छ भने आज राति 12-1 बजीसम्म बसेर भए पनि कर्मचारी सम्बन्धित महाशाखाका प्रमुखजीहरू होइन सकिन्छ सकिन्छ सकिन्छ।
ए मेयर साहब सकिन्छ भने होइन, सकिन्छ भन्ने चाहिँ कुरो आयो क्या त्यहाँ।
अब महाशाखाका प्रमुखजीहरू सम्बन्धित महाशाखाका प्रमुखजीहरू बसेर अब आवश्यक चिजहरू माग्नु पर्यो होइन, अब त्यो गर्नु पर्यो, त्यो गरौँ न त। हामीले यो पूर्वाधारको उसलाई यसलाई गर्ने र बाँकी चाहिँ नि महाशाखाहरू मार्फत अब सबै सङ्कलन गरेर आज 12 बजीभित्रमा उहाँहरूले पठाउने।
कार्यपालिका बैठकबाटै निर्णय गर्नु पऱ्यो क्या।
र अर्को कुरो तपाईँले अघि भन्नुभयो, एउटा कुरा बाँकी रह्यो भने म अध्यक्षलाई के आग्रह गर्न चाहन्छु भने जस्तै 15 दिन थपिएको कुरा भरे बेलुकी जानकारी भयो भने हामी भोलिपल्टदेखि अर्को एक्सर्साइज गर्छौँ र कुनै लन्च गर्ने योजनाहरू हामी छलफल गरेर तयारी गरेर अर्को कार्यपालिकामा पेस गर्न पनि गर्ने पनि प्रतिबद्धता जारी गर्छौँ। त्यस्तो भयो भने मानिलिउँ होइन,
एउटा निर्णय सरी है
फेरि हामीलाई आवश्यक पर्ने चिज पूर्वाधारतर्फ केही आयो भने यो लेख्नु परेन नि त सिर्जना म्याम, सुन्नु न, मैले भने त्यो अवसर पाइयो भने हामी त्यो अवसर किन उपयोग नगर्ने?
त्यो त ठिक
मैले भन्नु खोजेको त्यति मात्रै हो कि हामीले 15 दिन यहाँ थपिदियो भने आज हामीले अन्तिम निर्णय त गर्दैछौँ, कथम कदाचित अब सुरजले भन्नुभएको जस्तो भरे चाहिँ समय थपिने अवस्था आयो भने हामीले माग्ने भाँडो बनाउन सक्छौँ भने दुई चारवटा सल्लाह गरेर तयारी गरेर डकुमेन्ट तयार गरेर इन्ट्री गर्दाखेरि केही बिग्रिन्छ त?
मागौँ न, के भयो त, धरानको लागि माग्ने हो, तर निर्णय चाहिँ अहिले गर्नु पऱ्यो।
अध्यक्षज्यू, त्योभन्दा आकस्मिक बैठक डाकौँला न, के छ बसौँला हामी, केही छैन।
हुन्छ,
म यति कुरा बोल्नु
अध्यक्षज्यू, मलाई अलिकति बोल्न मन लाग्यो है। यो कुरो त पोहोर पनि हामीलाई खड्केकै हो होइन, खड्केको हो। त्यो समय पनि सबैलाई थाहा छ हामीलाई, यतिखेर पठाउनुपर्छ समयपूर्वकको विशेष अनुदानको सबैलाई थाहा छ। त्यो थाहा छैन भनेर अहिले हामी हतार गरेर ऊ छैन। अहिले एउटा निर्णय गरेर माइनट लेख्छौँ, भोलि हामी थप्दाखेरि सङ्घले हामीलाई कतिको पत्याउँछ? पत्याउने काम गर्दैछौँ कि छैनौँ त हामी? त्यो पनि प्रश्न होला नि त हामीमाथि। हाम्रो निर्णयमा हामीले प्रश्न खडा गर्ने गरी नगरौँ, जे सकिन्छ यथार्थ त्यही पठाउँ, किनभने हामी चुकिसकेका छौँ। चुकिसकिसकेपछि जे छ यथार्थ त्यो पठाउँ, होइन भने यो हामी माथि सँगसँग नै खेल्ने खालको निर्णय नगरौँ, मेरो चाहिँ आग्रह।
धन्यवाद। अब जे छ त्यो पठाउँ, के हो अध्यक्षज्यूहरूको होइन। अब त्यो भने हामीलाई के छ?
मैले अलिकति कुरा बुझिनँ भन्न चाहेँ। मैले एकमुष्ट सबैलाई नमस्कार गरेँ। अब मैले अलिक कुरा बुझिनँ, सम्पूरक र विशेष अनुदान दुईवटा हो नि त। अहिले हामीले सम्पूरकमा यो क्रमागतको पठायौँ चिन्डे डाँडाको, हामीले विशेष अनुदानमा अर्को शीर्षकको पनि बजेट पठाउन पाउँछौँ नि।
पाउँछ,
बजेट त हामीले तिनवटा योजना,
पाउँछ, माग पाउँछ।
पूर्वाधारमा पाइएन।
तर पूर्वाधारको भएन, त्यसमा चाहिँ
पूर्वाधारको भन्नुभएको स्वास्थ्य शिक्षा अन्तर्गत रहेको त माग्ने हामीले माग्न पायौँ हो, त्यो फेरि कार्यपालिका बैठकबाटै स्वीकृत गर्नु पर्यो होला होइन?
कार्यक्रमहरू माग्न पाइयो आयोजनामा।
हो, अब भोलि इनकेस समय थपिएन भने अनि फेरि कार्यपालिका बैठक बस्ने कुरो भएन। त्यसैले विशेष अनुदानबाट माग्नुपर्ने कुराहरू छन् भने त्यो कुराहरू अहिले नै कार्यपालिका बैठकबाट निर्णय गरौँ अनि पठाइदिउँ, किनकि विशेष अनुदान मार्फत त हामीले सामग्रीहरूको माग्न पाउने त रहेछौँ नि त।
अहिले निर्णय गरेर जाउँ।
त्यसैले के छन् योजनाहरू भने त्यो राखेर त्यसलाई बाहिर गरेर पठाइँदाखेरि भोलि फेरि अर्को बैठक बस्नु परेन, 12 बजेपछि थपिएन भने पनि कमसेकम विशेष अनुदानको रकम त हामीलाई आउने हो नि त, त्यो त छुट्टै रकम हो। त्यो चाहिँ गरौँ भन्ने चाहिँ म कुरा राख्न चाहेँ।
विशेष अनुदान
तपाईँले भनेको स्कुलको कुराहरू त्यो आउन सक्छ।
हुने कुरो दाइ चाहिँ
हुने कुरा त भेटाभेट उठाइदिइहालौँ, निर्णय गरेर माग्ने कुरो माग्यौँ, दिने नदिने उहाँको कुरा हो।
बाटबाट गर्नु हुने कुरोलाई छुट्याउँ सबैको माउजी
अनुदानमा हामीले पठाउन सक्ने कुनै योजनाहरू छन् हामीसँग?
पोहोर साल चाहिँ हामीले यसो गरेका रहेछौँ कि मागेका रहेछौँ भने विशेष अनुदानमा भगवती आधारभूत विद्यालयको चाहिँ त्यो क्रमागत थियो र क्रमागत चाहिँ दिने भन्ने थियो भौतिक निर्माणको होइन, त्यो एउटा थियो। अर्को चाहिँ फुस्री स्कुल धरानतिरको पूरक शैक्षिक पूर्वाधार भनेर त्यतिखेर पनि मागेर चाहिँ त्यो चाहिँ
मागेकै थियो सर त्यतिखेर।
फेरि त्यही
परेन त्यो चाहिँ।
तर
यसपालि त्यही निर्णय
हो, त्यही दिन त, त्यही थपिएर पठाउँ।
यतिखेर यातायात सहितको चाहिँ माग गरेको थियो क्या,
होइन, पूर्वाधारको त पर्ने भयो नि त।
राम्रो
किनभने 1 करोड 85 लाख फिर्ताको।
अर्को चाहिँ
खानेपानीको पैसा अर्को रहेछ।
त्यो तिनवटा
उसले स्कुलमा भगवतीको थियो।
चाहिँ भवन पनि बनिसक्यो दुइटै स्कुल। अब सामानहरू त डेस्क बेन्चहरू त चाहियो नि त।
भगवतीको लागि चाहिँ अब निर्माणाधीन अवस्थामा चाहिँ अर्को वर्ष
होइन, अहिले नमिले अर्को वर्ष।
लोकेन्द्र मामा, त्यो ज्ञान दाईको पनि छ नि त।
बोल्नु न।
यो सबै आइहाल्छ, म चाहिँ अब सबै पनि छैन होइन। यो विशेष अनुदानमा नि मेयर साहब, मेरो चाहिँ आग्रह अनुरोध, स्वास्थ्य, खेलकुद, शिक्षा होइन त सुरज सर?
हजुर, आर्थिक विकास।
स्वास्थ्य, आर्थिक विकास पनि हो। स्वास्थ्य, शिक्षा, खेलकुद भने यो स्टेडियमको फ्लड लाइट मागौँ न, फ्लड लाइट मागौँ त स्टेडियमको। अहिले बुढो सुब्बा गोल्ड कप चलिरहेको छ कि, सेमी फाइनल छ, भोलि ग्याप छ, पर्सि फाइनल छ कि, यो फ्लड लाइट मागौँ त खेलकुदमा।
यसमा एकपल्ट के के माग्न मिल्ने म सरल पढेर सुनाउँछु ल।
भन्नु न, स्वास्थ्य, शिक्षा, खेलकुद भनेपछि त खेलकुद मागिहाल्छु म त।
छवटा क्षेत्रमा कार्यक्रम माग्न सकिन्छ। पहिलो शैक्षिक विकास तथा सेवाको गुणस्तर अभिवृद्धि भन्ने शीर्षक छ। त्यसमा कमा विद्यालयको फर्निचर, शैक्षिक सामग्री, कम्प्युटर, डिजिटल बोर्ड, प्रयोगशाला उपकरण, पुस्तकालय, शौचालय, खानेपानी, घेराबारा पर्खाल जस्ता पूरक शैक्षिक पूर्वाधार। खमा दलित, अल्पसङ्ख्यक, लोपोन्मुख तथा पिछडिएको समुदाय लक्षित वर्गको लागि नेपाल सरकार तथा प्रदेश सरकारबाट प्रदान गरिने सशर्त अनुदानबाट नसमेटिएका अन्य शैक्षिक गुणस्तर सुधार सम्बन्धी कार्यक्रम भन्ने छ शिक्षामा। दोस्रोमा आधारभूत स्वास्थ्य सेवाको गुणस्तर अभिवृद्धिमा आधारभूत स्वास्थ्य सेवाको गुणस्तर सुधारको लागि आवश्यक स्वास्थ्य उपकरण, प्रयोगशाला सामग्री, अपुग भएको अत्यावश्यक औषधि, बर्थिङ सेन्टरको लागि शय्या तथा उपकरण। खमा नेपाल सरकार तथा प्रदेश सरकारबाट प्रदान गरिने सशर्त अनुदानबाट नसमेटिएको स्वास्थ्य सम्बन्धी अन्य कार्यक्रम। गमा मातृ तथा बालबालिकाको लागि पोषण सुधार कार्यक्रम भन्ने छ स्वास्थ्यमा। त्यस्तै तेस्रोमा आधारभूत खानेपानी तथा सरसफाइ सुविधाबाट वञ्चित दलित, लोपोन्मुख तथा आर्थिक सामाजिक रूपले पिछडिएको समुदाय लक्षित गरी सञ्चालन गरिने खानेपानी तथा सरसफाइमा कमा आधारभूत खानेपानी आपूर्ति, खमा आधारभूत सरसफाइ, गमा जल पुनर्भरण तथा स्रोत संरक्षण भन्ने छ। त्यस्तै चौथोमा आर्थिक, सामाजिक वा अन्य कुनै प्रकारले विभेदमा परेको वर्ग वा समुदाय वा क्षेत्रको उत्थान तथा विकासको लागि लक्षित गरी सञ्चालन गरिने उत्पादन र उत्पादकत्व वृद्धि एवं आय अर्जन तथा जीविकोपार्जन सुधार भनेको छ। कमा कृषक समूहका लागि डिप ट्युबवेल सिँचाइ, यान्त्रिक सिँचाइ, थोपा सिँचाइ, रोवर पम्प, प्लास्टिक पोखरी, प्लास्टिक टनेल, गोठ सुधार, व्यावसायिक पशुपन्छी पालन, नस्ल सुधार, रोग किरा नियन्त्रण, रैथाने बाली संरक्षण, बिउ बिजन, फलफुलको बोट बिरुवा आदि। खमा कृषि उपकरण, कृषि उपज तथा अन्य स्थानीय उत्पादनको सङ्कलन तथा बिक्री केन्द्र स्थापना, बाली भण्डारण तथा क्षति नियन्त्रण आदि। गमा विपन्न भूमिहीन वर्ग लक्षित बगर तथा नदी उकास क्षेत्रमा गरिने व्यावसायिक कृषि। घमा सामूहिक रूपमा जग्गा भाडामा लिई गरिने व्यावसायिक कृषि, जडीबुटी खेती तथा गैर काष्ठ वन पैदावार उत्पादन। ङमा उद्यमशीलता विकासको लागि सघाउ पुग्ने गरी उपकरण, प्रविधि र वित्तीय एवं बजार पहुँचसहितको एकीकृत तालिम प्याकेज भन्ने छ। पाँचमा विपद जोखिम न्यूनीकरण तथा नेपाल सरकार र प्रदेश सरकारको कार्यक्रममा नसमेटिएको विपदबाट क्षतिग्रस्त सार्वजनिक पूर्वाधार पुनर्निर्माण। कमा विपद जोखिमयुक्त बस्ती स्थानान्तरण। खमा नेपाल सरकार र प्रदेश सरकारको कार्यक्रममा नसमेटिएको विपदबाट क्षतिग्रस्त सार्वजनिक पूर्वाधार पुनर्निर्माण। छमा लोपोन्मुख, विपन्न तथा सीमान्तकृत समुदायको लागि नमुना आवास, एकीकृत बस्ती विकास तथा जोखिमयुक्त बस्ती स्थानान्तरण छ शीर्षक छ। त्यसमा विपन्न तथा सीमान्तकृत समुदायको लागि नमुना आवास तथा एकीकृत बस्ती विकास भनेर यो छवटा शीर्षकमा चाहिँ विशेष अनुदान माग्न सकिन्छ। त्यस कारणले यो खेलकुदको लागि छैन जस्तो लाग्यो मलाई।
होइन, यो त धेरै राम्रो कुराहरू रहेछ त दाइ।
यो
अनि यो त धेरै राम्रो कुराहरू रहेछ त।
वाचन गर्नुभएको छ नि, यो पत्रहरू वडामा सरर पठाइदिनुहोस् त एकपल्ट।
छलफलको विषय हो त दाइ। यो त धरानको लागि के आवश्यकता छ त्यो चाहियो नि त, धरानको हो नि त हामी त।
हामीले पनि पढ्न अध्ययन हुन्छ कि अहिले तपाईँले कुन कुन क्षेत्रमा हामीले छवटा शीर्षकमा हाल्नु पायो भने यो चाहिँ हाम्रो वडा अध्यक्षको कार्यालयमा पठाइदिनुहोस् न, सबै अध्यक्षहरूले पनि अध्ययन गर्छ।
यो त ठुलै छलफलको कुरा हो नि त। यो त अनि कहाँ जेपा चाहिँ तपाईँले माग्यो, मलाई मन लागेको कुरा मागिदिने होइन रहेछ त। यो कुरा रहेछ त। यो त विशेष अनुदानमा त धेरै राम्रो कुराहरू रहेछ नि त।
ल अब धेरै छलफल भयो कि म अलिकति मैले यो कुरालाई अब सहजीकरण गरेर यसलाई समापन, यो विषयलाई इन्डिङ गरौँ।
हो, त्यो पठाइदिनु मेरो त अहिले यो पढेको वाचन गरेको पत्र चाहिँ वडामा 20वटा वडामा अध्यक्षज्यूहरूलाई पठाइदिनु।
यो विषयवटा वडामा पठाउँ,
अनि यो त हामीलाई चाहियो।
भोलि बिहानै इमेल सबैलाई पठाइदिन्छु,
इमेल गरिदिनु।
आजै आउँछ, के आजै
आज।
कति राम्रो कुराहरू रहेछ राखेको हुन्छ त नि।
आउँछ इमेल होइन। यो कुरा प्रतिबद्धता जारी गरियो। तर अब आज अघि हाम्रो कार्यपालिका सचिवले भन्नुभयो गर्नुपर्ने निर्णय चाहिँ अब आजै गरौँ भन्ने छ होइन, क्लज नराख्नु भन्ने भएपछि
भरे रातिबाट आएन थपिएन
थपेन थपिए पनि थपेन भने पनि हाम्रो निर्णय कम्प्लिट गऱ्यौँ भन्ने भयो।
थपेन भने त गयो नि त नि।
अब त्यो क्रमागतको कुरालाई इन्ट्री गरेर लैजाने भन्ने भयो। अब 13को त्यो माथिको के अरे स्कुलको हो त्यो छँदैछ, त्यसलाई एट्याच गरौँ। अर्को ज्ञानोदय के भन्दै हुनुहुन्छ?
एउटा
के छ अरू अरू भन्नु है यहाँ
पुल रहेछ सार्वजनिक पुल रहेछ कि त्यो तिन ढङ्गे पुल चाहिँ बनाउन
कहाँको? पुल त हुन्छ र
आवश्यकता त सबै स्कुललाई छ कि, तर अब कुन स्कुललाई के आवश्यकता हेरेर गर्नु हो नि त अध्ययन होइन, सबै
सार्वजनिक
अनि एउटा नि दुईटा स्कुल पठाउँ कि
एकचोटि अध्ययन गर्नुपर्ने भयो क्या। मैले कुरो बुझिनँ कि के हो कि।
अब 12 बजी सकिँदैछ, हामी यहाँ छलफल गर्दैछौँ। यो 12 बजी पठाउनु पर्ने सीमा र बाध्यताले गर्दा हो। सुन्नु एकछिन।
सुन्नुहोस् न, मेरो कुरो सुन्नु नि। हिजो हामीले पाएको पैसा पनि हामीले प्रयोग गर्न पाएनौँ। 1 करोड 85 लाख रुपियाँ पनि यहाँ यहीँकै कारणले गर्दा गयो। अब अहिले विद्यालय भवन मात्रै बनाएर विद्यार्थी पढाउने कि त्यहाँ डेस्क बेन्च चाहिन्छ भनेको। 2072 सालको भूकम्पले छेद विच्छेद भएको विद्यालय हो त्यो त। अहिले संरचनामा चाहिँ भन त्यहाँ बस्ने व्यवस्था कि म्याट किनिदिउँ, नगरपालिकाले त्यही म्याट ओछ्याएर पढाउँ, होइन मलाई विशेष अनुदान आउँदैछ मागौँ न भन्दाखेरि दुनियाँ कुरा किन गरिराख्नु?
दुनियाँ कुरा गरेकै छैन त, त्यो सल्लाह
निर्णयमा चाहिँ जाउँ न, हामीले गलत कुरो त मागेको छैन नि।
अनि यहाँ क्लस्टर वाइजले मागौँ न, एउटा शिक्षामा मागौँ, स्वास्थ्यमा मागौँ, अर्को के के छ त्यो मजाले गरेर मागौँ न।
किनभने अवस्था देख्नु भएको हो त त्यो।
कति राम्रो कुराहरू रहेछ, हामीलाई त यो अनभिज्ञ छौँ यो कुरा त।
सुनाउनु भएको छ, हामीले के के गर्ने त सबैले मिलाएर
सल्लाह गरेरै गरौँ न। अब यो अलिकति सुन्नु न, हामीले पर्याप्त होमवर्क गर्न पाएको यहाँ यता थियो होइन। यो होमवर्क नभएर आज अन्तिम दिन भएको कारणले गर्दा भएको हो, नभए यहाँ आउँदासम्म हामी सबै तयारी भएर आउँथ्यौँ होइन।
हाम्रो त 3 वर्ष अगाडिदेखिको निवेदन छ, फाइल गरेर राखेको छ त्यो।
हो त,
स्वास्थ्य, शिक्षा,
3 वर्ष अगाडिदेखिको निवेदन छ।
माग्न पाए।
हाम्रो स्वास्थ्यको बर्थिङ सेन्टरको लागि चाहिने आवश्यक सामग्रीहरू मागौँ।
त्यसरी मिलाएर माग्नु के, यो त कहाँ तपाईँ सबै त्यही त।
सुन्नु न, यसो सुन्नु त हेलो।
स्कुलहरूलाई तोक्ने स्थान त तोक्नै पर्यो।
यसो गर्दाखेरि जस्तै मानिलिउँ मैले धरान 13को फल्ना, धरान 11को फल्ना का लागि शैक्षिक के भन्छ त्यसलाई
दुईटा छुट्टा छुट्टै, दुईटा छुट्टा छुट्टै योजना हुने भयो, एउटैमा चाहिँ
एउटालाई मर्ज गरेर सामग्री एउटै भयो भने त हुन्छ होला।
हामीले 3वटा आयोजना माग्न मिल्छ होइन। शिक्षाको एउटा, स्वास्थ्यको एउटा, त्यसरी
कृषिको एउटा माग्नुहोस् न।
शिक्षा मात्रै गर्छ।
3 वर्ष अगाडिदेखि पेस
ए सुन्नु त हेलो, यसो गर्नु त, हाम्रो जस्तै शिक्षाको प्रमुखजी हुनुहुन्छ यहाँ, ध्रुवजी, स्वास्थ्य महाशाखाको प्रमुखजी हुनुहुन्छ, आर्थिक विकास महाशाखाको प्रमुख हुनुहुन्छ, सामाजिक विकास महाशाखाको देख्छु अब दुईजना हुनुहुन्छ। हामीले सबैबाट एउटा एउटा माग्नु न त्यसो भए, त्यो चाहिँ सहमति गरौँ न त। ल एउटा एउटा मागौँ त। शिक्षामा के हो अब यहाँ?
शिक्षामा भनिरहेको छ।
ल सुन्नु, शिक्षामा फुस्रे मागौँ ल भयो नि त, त्यही गर्नु नि त, ठिक हो ल फुस्रेको। अनि स्वास्थ्यमा के माग्ने? बर्थिङ सेन्टरको लागि आवश्यक सामग्री। ल अनि सामाजिकमा ल ए अनन्त सर, सामाजिकमा के माग्ने?
होइन, कृषिको कृषि।
ल कृषि औजार,
कृषि औजार, टनेलहरू त्यस्तो राखौँ।
भइगयो। शिक्षामा फुस्रे भयो, स्वास्थ्यमा बर्थिङ सेन्टरको लागि आवश्यक के अरे सामग्री भयो, कृषिमा कृषकहरूलाई कृषक सामग्री अनुदानका लागि तिनवटा यही भयो नि त।
5, 4 र 20लाई सोध्नु न, यो 4 र 5 20
होइन, त्यही त कृषि सामग्री। ताली पिट्नु भए।
माग्ने हामी।
सामग्री र टोयलेट
ल अब हाम्रो 4 नम्बर बुँदाको एजेन्डा पारित भयो।
3 नम्बरको 3 नम्बर 4 पनि पास भयो।
ए 3 नम्बरको म बढी गएछु क्या। अब 4 नम्बरमा धरान उपमहानगरपालिका वार्ड नम्बर 1 को मिति 2082 8 महिना 25 गते यो चलानी नम्बर 737 को पत्रबाट मिति 2082 8 26 गते बालमैत्री वडा घोषणा गर्न अनुमति माग गरी यस कार्यालयबाट दिइएको स्वीकृतिलाई बालमैत्री वडा घोषणा कार्यक्रम आजको बैठकबाट अनुमोदन गरौँ।
पास। यसमा नि मेयर साहब, यो अब 75 सालमै बालमैत्रीबाट चाहिँ नगर चाहिँ घोषणा गरिसक्ने भनेर निर्णय गरेर हामी अगाडि बढ्यौँ। अहिले दोस्रो कार्यकाल चल्दैछ। 82को करिब करिब अन्तिम अन्तिममा त अहिले 20वटै वडा घोषणा भयो। नगर कहिले घोषणा गर्ने यो पनि प्रतिबद्धता व्यक्त गर्नुपर्छ है।
यो चाँडै गर्ने प्रतिबद्धता व्यक्त गरौँ आजलाई, बाँकी सल्लाह गरेर गरौँला है त। यति गरौँ चाँडै, हामी बस्छौँ।
20वटा गइसक्यो त।
यस मामिला
39 वटा सूचकमा।
हामी सुन्नु न कार्यपालिका सदस्यज्यू, यस मामिलामा सूचक अनुसार हामी पुरा गरेर गर्ने कुरा हामी गरौँ, यसलाई परिपक्व ढङ्गले हामी सल्लाह गरेर गरौँ। यही कुरा म जानकारी गराउँछु। अर्को करुणा फाउन्डेसनसँग सम्झौता गर्ने सम्बन्धमा धरान उपमहानगरपालिका क्षेत्रमा अघिल्ला आर्थिक वर्षदेखि नै करुणा फाउन्डेसनसँगको सहकार्यमा महिलाहरूको पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ गर्ने तथा पोजिटिभ देखिएका महिलाहरूको उपचार गर्ने समेत कार्यक्रम सञ्चालन भइरहेकोमा यस आर्थिक वर्ष 2082-83 मा सो कार्य गर्न उक्त संस्थासँग कार्यक्रम सम्झौता गरी कार्य अगाडि बढाउने निर्णय गरौँ भन्ने हो। ल अब मैले आशा र सुधार केन्द्रलाई आशा र सुधार, सुरजजी नजान्छ र सुरजजी तपाईँ यहाँ छेउमै बस्नु, तपाईँ यहाँ काम आउनु आँट्यो। आशा र सुधार केन्द्रलाई डिप बोरिङ निर्माणको अनुमति शुल्क सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 6 पानमारीमा मुनाफा रहित जनहितकारी सामाजिक संस्थाको रूपमा रहेको आशा र सुधार केन्द्र पानमारी धरान सुनसरीलाई दीर्घकालीन रूपमा खानेपानी समस्या समाधान गर्न कोशी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट आर्थिक वर्ष 2082-83 को लागि डिप बोरिङ निर्माण गर्न रु 30 लाख बजेट विनियोजन भएकोले उक्त डिप बोरिङ संरचना आशा र सुधार केन्द्रको मूल भवनको दक्षिणपट्टि रहेको पञ्चकन्या सामुदायिक वनको खाली जग्गामा डिप बोरिङ संरचना निर्माण गर्ने सम्बन्धमा आशा र सुधार केन्द्र धरानले सम्बन्धित वडा कार्यालय धरान 6 को सिफारिस र आयकर छुट पाउने संस्था दर्ता प्रमाणपत्र सहित अनुमति दस्तुर छुट समेत पाऊँ भनी अनुमतिका लागि पेश गर्नुभएको हुँदा यस उपमहानगरपालिकाको आर्थिक ऐन 2082 को दफा 20 बमोजिम नियमअनुसार वार्षिक रकम बुझाउनु पर्ने राजस्व बुझाउने गरी अनुमति दस्तुर छुट गरी उक्त डिप बोरिङ निर्माणको लागि अनुमति दिउँ भनेर यहाँ ल्याएँ। अब यो एउटा आयो फेरि अर्को एजेन्डा पढेँ ल।
ठिक छ, ठिक छ।
धरान 20मा सञ्चालन रहेको श्रम संस्कृति पार्कमा राष्ट्रवादी, देशभक्ति र धरानसँग सम्बन्धित पनि थपौँला अलिकति मैले। धरानसँग सम्बन्धित मात्रै गीत बजाउने सर्वसम्मत निर्णय गरौँ। अब यहाँ मिडियाका साथीहरू पनि हुनुहुन्छ। अब त्यो गीत चाहिँ कस्तो भने जसले गाएको पनि राष्ट्रभक्त देशभक्त गीत छ भने बजाउने, कसैले गाएको निषेध गर्ने बजित गर्ने भन्ने छैन। अब यहाँ कुरा के आइरहेको छ भने गीत बजाइदिनु पर्यो भनेर आग्रह चाहिँ आएको छैन। अब के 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 भन्दै बाहिर आइरहेको छ। हामीले जस्तै मानिलिउँ घन्टाघर, फेरि भने अलिक प्रश्न पार्ने ल, घन्टाघर तत्कालीन नगर प्रमुखज्यूको नेतृत्वमा, मनोज कुमार मेनेको नेतृत्वमा देश विदेशबाट सहयोग गरेर निर्माण भएको संरचना मानिलिउँ। अब पर सप्तरङ्गी पार्कको उदाहरण दिएँ मैले, उहाँहरूले गर्नुभएको योगदानलाई उच्च सम्मान। यो श्रम संस्कृति पार्क पनि तत्कालीन अब निवर्तमान नगर प्रमुखज्यूको नेतृत्वमा देश विदेशबाट धरानलाई माया गरेर धरानको विकासप्रति चाहिँ नि माया गर्ने नागरिकहरूको लगानीमा त्यो निर्माण भएको संरचना, त्यो संरचना पनि उहाँलाई पनि बधाई धन्यवाद। र बाँकी अब त्यो पार्कहरूमा चाहिँ हामीले अब व्यक्तिगत गीतहरू जस्तै मैले यो नगरपालिकाभित्र मेरो व्यक्तिगत गीत बजाउन पाइनँ नि त, अथवा घण्टाघरमा अर्को व्यक्तिगत बजाउन पाउँदैन। अब त्यही प्रकृति गर्ने भनेर भनेको यसलाई उल्टो पाल्टो हो। हामीलाई आरोप प्रत्यारोप पनि भयो। त्यो कुरालाई चाहिँ म यही कार्यपालिकामा प्रश्न पार्न चाहन्छु र हामी त्यहाँ नगर प्रमुखज्यूले पनि राष्ट्रवादी गीत गाउनुभएको छ भने बजाइदिने हो। यसको जिम्मा व्यवस्था प्रशासन महाशाखाले उ गर्दै बजाउने छ। यो धेरै आदेश ऊ के पनि चल्दैन, यति कुरा राख्न चाहन्छु। अर्को जेसी अडिट प्रतिवेदन अनुमोदनको कुरा छ, यो गरौँ कि नगरौँ होइन, नगरौँ भने नगरौँ
होइन, त्यो चाहिँ वडामा सबै त्यो प्रतिवेदन हामी वडा वडामा मेल दिने, हामी पढ्छौँ भनेको
हो, पढाउँ, यसलाई मेल गरिदिने, यसलाई नगरौँ। अनि अर्को कुरो अब त्यहाँ धरान गान अनिवार्य बज्ने त्यो के अरे त्यो पार्कमा।
अनि हाम्रो धरान गीत छ नि, त्यो चाहिँ अनिवार्य बजाउनुपर्छ भन्नुपर्छ। धरान गीत किनभने सबैतिर विद्यालयदेखि लिएर सबै क्षेत्रमा धरानले अस्ति जुन हामीले त्यो गरेको गीत थियो, कार्यपालिका बैठकले पास गरेर त्यो गीत सबैतिर अनिवार्य लागू गर्नु पर्यो र त्यस्ता पार्कहरूमा पनि त्यो गीत बजाउनु पर्यो क्या।
हस्, धन्यवाद। अब अर्को कुरा है हजुर, यो सर्वसम्मतै भयो नि त,
अर्को कुरो अबदेखि कार्यपालिका बैठक बस्दा त्यो गीत हामीले पनि यहाँ बसेर गाउनु पर्यो।
बजाउने अबदेखि। ल अब कार्यपालिका बैठक सुरु हुनु अगाडि राष्ट्रिय गान र नगर गान बज्ने छ, त्यो पनि निर्णय भयो।
धरान गान
ल
अब सर यो 4 नम्बरको योजना चाहिँ के हुन्छ सर?
चार नम्बर योजना यहाँ बस्नु न, बस्नु, म यहाँ आउँदैछु।
टेन्डर निकाल्नलाई टाइम भइसक्यो
अब यहाँ एउटा खानेपानीको प्रोजेक्ट त्यो के अरे हाम्रो के अरे आएको बजेट, त्यसको टेन्डर आह्वान गर्नको निम्ति
दरे।
दर रेट पास गर्नुपर्ने अगाडि नै। अब के के हुँदै ढिलो हुँदै आयो, प्राविधिक कारण होला। अब पानीको अभाव सुरु हुन आँटिसक्यो, टेन्डर लागेको छैन। त्यो टेन्डर लाउनुको निम्ति त्यो हामीले पास गर्नुपर्ने छ आजै। मैले यहाँ अघि यहाँ छुटेछ कि त्यो अघि सुन भने। अर्को कुरो 15 गतेज्यूले भन्नुभयो एकदम मार्मिक ढङ्गले सबै नाम तोकी तोकी, 18 गतेज्यूले उहाँ पर हाँस्दै हुनुहुन्छ हाम्रो चाहिँ नि प्रवक्ताज्यू। अब यो योजनाको सवालमा हामी सबै सकारात्मक छौँ, सहमत पनि छौँ। अहिले मलाई अलिकति भन्न खोजेको के भन्दाखेरि नगरपालिकाको रेडबुकमा परेका नाम परेका सबै योजनाहरू जो छ नि, नामै लेखेको छ नि त, जस्तै मानिलिउँ महिला
महिला सञ्जाल
सञ्जालको भवन, बहुउद्देश्य कृषि भवन, अनि हो यस्ता यस्ता आएका कुराहरूलाई आजै निर्णय गरेर कार्यान्वयन गरौँ। अर्को कुरो 4 अध्यक्षले भन्नुभएको, हाम्रो कार्यपालिका सदस्यले भन्नुभएको जस्तो चाहिँ दुईवटा त्यो कुरा के छ भने, अनि दुई तिनवटा अरू पनि छन् कि यहाँ, मैले भने यहाँ छलफल यहाँ आयो, अरू त आएको छैन नि त।
तिनवटा।
जस्तै मानिलिउँ मैले तपाईँलाई भन्न खोजेको है, 4 र 13 भएको ठाउँमा 13 काटौँ, 4 मात्र भयो।
13 खुसी छ, हामी 4मा लिएर पठाउँछौँ,
सुन्नु ठिक छ कि। अब मानिलिउँ अनि अर्को होइन, जस्तै मानिलिउँ त्यही योजना रकमान्तर नभएको योजना, त्यही योजनामा कालोपत्रे भएको ठाउँमा के अरे एजिङ छ अथवा यस्तो छ भने त्यसलाई त्यसलाई पनि यहीँ गर्दा के हुन्छ होइन, त्यो
दलित
यहाँ राखेर नगर सभामा लानु पर्यो।
नगरौँ, पास नगर त्यो होइन, त्यो चाहिँ रकमान्तर होइन कि त्यही नाम जस्तै धरान वन भन्नु न।
बैठक अध्यक्षज्यूले हामी एकदम सहजपूर्ण ढङ्गले जानुपर्छ। आजको बैठक झन्डै झन्डै शीतल व्यापार जस्तो लाग्यो। कृपया यसो नगरौँ, इमान्दार हौँ, पालो पालो बोलौँ, किनभने हामीलाई यसो गर्दा अहिले यसरी अरूले हेरिरहेको हुन्छ। त्यसो हुँदा पालो पालो बोलौँ। यो हाम्रो सरकारको बैठक हो। मेरो आग्रह यहाँले अनुरोध गरेर मैले बोल्दा पनि सोचेर बोल्ने, किनभने वडा अध्यक्षज्यू बोल्दाखेरि वडा अध्यक्ष 15को मात्रै स्वार्थलाई बोल्नु भन्ने छैन। हाम्रो बैठक अध्यक्षता गर्नुहुने इमान्दार हुनुहुन्छ युवा, किन हिजो उहाँको 3 वर्षको सिकाइमै रोटी पेलाई अनि ठेला ठेलाइमा परेर आइएको छ। अब योभन्दा पेलाई के चाहियो भन्दा अब त सेलाइको पेलाई हो, 14 महिनामा सेलाइ हुन्छ। यसो हुँदा हामी सबैजना इमान्दारपूर्वक म म गर्दै बोल्ने क्रममा जाउँ। मेरो अनुरोध, जस्तो अहिले आयो छुटेका कुरा दलितको कुरा गर्नै पर्ने, हामीले इमान्दारपूर्वक पनि दोहोऱ्यायौँ कार्यवाहक प्रमुखज्यूलाई। अब हामी तिनजना अघि 18 बजी भन्नुभयो, अहिले हामी संसदीय अभ्यासमा छौँ। बल्ल नेपालको धरानमा संसदीय अभ्यास प्रारम्भ भयो, हामीलाई आनन्द छ, उहाँले व्यक्त गर्नुभयो। त्यसो हुँदा छलफल हुँदाखेरि हतार नगरी हामी गरेका छौँ। अब उपरान्तको दिनमा पनि महाशाखा प्रमुखज्यूले जे जे ल्याउनु छ पारदर्शी ढङ्गले ल्याएर नगर प्रमुखज्यूलाई दिने, सङ्घीय प्रतिनिधिसँग सल्लाह गरेर एकलौटी हिजोको जस्तो डाइरेक्ट तल प्रशासन महाशाखालाई बैठक बोला यो एजेन्डा हल भन्दा अब हुँदैन। त्यसो भयो भने पास हुँदैन। हामीलाई भाइरल नबनाउनु होला, हामीले कुरा राख्नु पाउनुपर्छ। हाम्रो प्रस्तावहरू तपाईँहरूले अगाडि नै वडामा के के छन् विविधता भनेर कमसेकम गणतन्त्रको युगमा व्यवहार पनि त्यो ढङ्गको गरौँ भन्ने मैले सुझाव पनि दिएँ भन्दै यो अहिले रकम अन्तरको कुरा ल्याउँदै नल्याउँ, बडो जटिल छ। हामी अध्ययन यहाँ हाइलाइट गरेका छौँ। अहिले प्रवक्ताज्यूले अघि हेर्नु भएको छ, 18 ज्यूले हेऱ्यौँ, हामी झन्डै बस्यौँ, हाम्रो उपनेता बस्नु भएको छ। यसो हुँदा अहिले नै सकिने भइहाल्ने होइन। यो तिनवटा कुरा, एउटा दलितको डी, अर्को नेम प्लेटको बी, दुईवटा भइहाल्यो, एउटा चाहिँ 13को 4, यो तिनवटा शीर्षक अन्तर त्यो एकदम नोटै गर्नु, गणेश सरले नोट गर्नुहोस्। बाँकी यो रकम अन्तरको कुरा हाम्रो वडाको आउनु बाँकी छ, हेमसम 6 बजी भएको छ, अघिल्लो बैठक निर्णय गरेका छौँ। त्यसमा रकम अन्तरको अध्ययन गरेर अध्यक्षज्यूहरू यहाँ धेरै लामो छ, थाहा नपाई नगर प्रमुखले नगर प्रमुख स्तरीय निर्णय गराएर ड्याङ्क ड्याङ्क बजेट गरेर 12को 50 लाख रुपियाँ, 12को अध्यक्षजी यहाँ हुनुहुन्छ, 50 लाख छुट्याएर दुई ठाउँ खर्च गरेको छ, त्यो कसरी अनुमोदन गर्ने? अनि श्रम संस्कृति पार्कको थाहा नपाइकन योजना महाशाखा प्रमुखलाई हप्काएर दप्काएर लेखाले हप्काएर लित्रिक्क पारेर खर्च गरेर अनुमोदन हुन्छ? हुँदैन। हामी अध्ययन गर्नु पाउनुपर्छ। अध्यक्षज्यूले राम्रो पढ्नु होला। यो होला 15मा गएको छ, 5मा गएको छ, 13मा गएको छ, 17मा गएको छ, तर जाँदा पनि 11मा गएको छ, प्रक्रियागत जानुपर्छ, त्यो राम्रो पढ्नुहोस्। यहाँ रकम अन्तरको विषयमा हामी अर्को बैठकमा अध्ययन गरौँ। जसरी जेसी अडिट कसकोमा गएको छ पढिएको छ, पढ्न त पढ्यो, एकताल पढ्यो, तर गर्नको लागि पढ्ने हो। पढ्न त पढ्यो, हेर्नु त हेरियो, तर के को लागि भन्दा गर्नको लागि पढ्ने। के के त्यहाँ अस्ति चाहिँ महालेखा परीक्षकको हाकिमहरू आएको बेला हामी के बोलेका छौँ, उहाँले के भन्नुभएको छ, अन्तिममा सुझाव दिएको मात्रै भनेपछि सबै बेरुजु भनेर हतार हतार पट्याएर चिमटेर जानु हुँदैन। हामीले गर्ने काम स्थानीय सरकारले मूल्य मर्म अनुसारको सङ्घीय प्रतिनिधि सरसँग समन्वय गरेर महाशाखा प्रमुखहरूसँग बसेर यो गरौँ अनि पढेर गरौँ भने जस्तै छवटा चाहिँ सार यो पैसा त्यही हो। अध्यक्षज्यूले भन्नुभयो, बैठकका अध्यक्षज्यूले छवटा कुरा चाहिँ सार्वजनिक स्थलमा बजेट आएको सङ्घ प्रदेश स्थानीय तहको पूर्व नगर प्रमुख गरेको निर्णयमा विवाद गरेर राखेर रस्साकसी गरेर हुँदैन भनेर अनि गरेको कुरा आज पास गरौँ भन्ने मात्रै कुरा हो।
यसलाई फाइनल गरेर अध्यक्षज्यूहरू, हाम्रो प्रवक्ताज्यू लगायत सम्पूर्ण कार्यपालिका सदस्यहरू, यो मामिलामा के गरौँ भने अब खानेपानीको दरेट अनुमोदन गरौँ नम्बर एक त्यो भइगयो। अर्को कुरो 15 ज्यू, 15 ज्यू अथवा 18 ज्यू, प्रवक्ताज्यू र अरू सबै अध्यक्षज्यूहरूले राख्नुभएको प्रस्ताव जो अहिले हामी छलफल क्रममा आयो, यहाँ एजेन्डामा थप्नु पऱ्यो, थपेको भनौँ न, अहिले थपेर पास गर्नु भने चाहिँ जो सार्वजनिक जग्गा सम्बन्धी र प्रदेशबाट सङ्घबाट आएका योजनाहरू र रातो किताबमा परेका सार्वजनिक योजना टिप्नलाई त्यो जस्तै महिला सञ्जाल भवन होइन, यस्तो छ,
सम्झौता भएका
स्रष्टा पार्क,
जस्तै मानिलिउँ महिला सञ्जाल भवन सम्झौता भएको छैन नि त, हो त्यो अनुमोदन गर्ने। जस्तै मानिलिउँ के अरे
स्रष्टा पार्क, शीर्षक परिवर्तनको कुरा मात्रै आयो, शीर्षक परिवर्तन।
शीर्षक परिवर्तनको कुरा अहिले शीर्षक परिवर्तन पनि त्यो उहाँले भनेको तिनवटा मात्र भन्नु, त्यो पछि बाँकीहरू छलफल गरौँला। चारकोलाई फाइनल गरिदिउँ। त्यो कार्यपालिका सदस्यले भन्नुभएको पनि अर्को एउटा छ, अर्को एउटा कुन पो थियो, तिनवटा छ होइन,
तिनवटा छ, तिनवटा छ।
तिनवटा छ। अनि 18को कुन
त्यो 18को पनि क्या
स्रष्टा पार्क 18
वडा कार्यालय मात्रै दिएको
ए 18को त्यो वडा कार्यालयलाई चाहिँ हटा
हटाएर पटक पटक भनेको पत्रै मैले दिएको थिएँ।
त्यसलाई पनि उयो गरौँ।
हो, त्यो विषय हो, त्यो हो त्यसलाई। अब यो चाहिँ कस्तो हुन्छ भने तपाईँलाई जानकारी, अहिले हामी कार्य प्रारम्भ गर्न कार्यपालिका अनुमोदन गर्छौँ, भोलि नगरसभामा पनि यो जान्छ है जान चाहिँ फेरि ताली पिट्नुपर्ने अरे, ठिकै छ। त्यति गरौँ र यो बैठकमा अरू
होइन, अर्को पनि छ नि फेरि सक्यो, विविधमा विविध छैन।
ए अहिले होइन यो कुरा अनुमोदन गरियो होइन त, ल र अब बिहा राखौँ है त।
हजुर।
यहाँ सुन्नु न, हामीले बजेटमा के अरे माग गरेको चाहिँ के अरे महावीर ख भनेर मास्टर लगानी के अरे हल र उसलाई बनाएको हो।
म राखेँ एकछिन,
तर त्यो पैसा चाहिँ महावीर ख भनेर तब चाहिँ के कालो पत्रै भनेर लायो।
त्यो सर त्यो चाहिँ नहुने भयो यहाँ कुरा गरौँ, त्यसलाई अर्कोचोटि गरौँ, सबै गरौँ, पछि गरौँ ल।
म अलिकति राखेँ है। बैठकका अध्यक्षज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा शाखा प्रमुखज्यूहरू, पत्रकार साथीहरू,
यता यता सुन्नु, यता यता सुन्नु, यता यता सुन्नु।
गणेश सर हजुर उठ्नु भयो। यो सम्झौता भएको फाइलहरू टन्न छ, अघि त्यो शीर्षकमा आइगयो र रातो किताबमा परेको कुराहरूलाई सबैलाई अगाडि बढाउने, सम्झौता भइसकेकाहरूलाई पनि अगाडि बढाइहाल्ने, सम्झौता गर्न बाँकी रहेकोहरूलाई सम्झौता गरेर अगाडि बढाउने भन्ने कुरो यो पास भयो होइन त। अब अर्को रकमान्तरण गर्ने कुराको लागि पनि नगरसभा अत्यन्त जरुरी छ।
हाम्रो वार्डको पनि धेरै कुराहरू तलमाथि गर्नुपर्ने छ। अब यो नगरसभा चाहिँ निर्वाचन पछाडि हुने हो कि अगाडि नै हुन्छ, त्यो धेरै पछाडि गएर भोलि हामीले काम गर्न नभ्याउने हो कि, यो कुरामा पनि अलिकति गम्भीर भएर सोच्नु पर्यो। म यो चाहिँ नगर प्रमुखज्यू र संसदीय दलको नेताज्यूहरू बसेर यो विषयमा गम्भीर, प्रमुख रूपमा सचिवज्यू बसेर गम्भीर रूपमा छलफल गर्नुहोला। किनभने भोलि तपाईँ हाम्रो कारणले गर्दा योजनाहरू पुरा हुन सकेनन् भने त्यसको दोष तपाईँ हामी सबैले लिनुपर्ने हुन्छ। त्यसैले बिचमै चुनावभन्दा अगाडि काहीँ गरिहाल्न सक्ने अवस्था छ भने यो विषयमा गम्भीर भएर सोचिदिनको लागि आग्रह। अर्को यो अस्ति नै 6 अर्बको योजना जुन धरानमा पानीको लागि आउने भन्ने थियो, त्यो योजना अब पहल गरेर आउँछ कि आउँदैन, आउन सक्छ भने त्यसलाई ल्याउनु पर्यो भन्ने प्रस्ताव पनि राख्न चाहन्छु म, होइन? त्यो सम्बन्धित निकायसँग छलफल गरेर त्यो योजना आउँछ भने ल्याउनु पर्यो। त्यो फ्रीमा आएको योजना भन्ने छ, जनताले त्यसमा पैसा तिर्नु पर्दैन भन्ने कुराहरू आएको थियो। त्यो यथार्थ के हो त्यति बेला त्यसलाई अलिकति ढाकछोप ढाकछोप भयो। त्यो बेलामा यथार्थ कुरो नागरिक समाजसँग पनि नागरिक सुनवाई कार्यक्रम राखेर पनि त्यो राम्रो हुन्छ भने त्यो कार्यक्रम ल्याउनु पर्यो भन्ने प्रस्ताव राख्न चाहेँ। अर्को धरान 16को स्वास्थ्य चौकी चुन्छ बन्ने बित्तिकै त्यो चौकी चुन थालेको छ, डिपोजिट राखेको छ कि छैन, त्यो सम्बन्धित ठेकेदारलाई त्यो डिपोजिट दिनु भएन। त्यो चौकी चुहेको कुरो मैले निवेदन पनि हालेको थिएँ, त्यो चाहिँ रोकिनु पर्यो भनेर, उसको पैसा दिनुपर्ने छ भने नगरपालिकाले रोक्नु पर्यो, ताकेता गर्नु पर्यो भनेर भनेको थिएँ। अर्को खानेपानीसँग बोर्डको अध्यक्ष भएको नाताले अलिकति पानीको कुरो पनि यहाँसँग राखेँ। मिटरभन्दा अगाडि जस्तो मिटर घुमेर उता गएको होइन, मिटरभन्दा यतै पाइपलाइनतिरै लिकेज भएको पाइपहरू उपभोक्तालाई नै पैसा तिराएर काम गर्ने चलन छ। अनि उपभोक्ताले तिर्नु पर्दा त्यो, किनभने उहाँहरूको मिटरभन्दा यता भएको कुराहरू बिग्रेको कुराहरू उहाँहरू त्यो पैसा तिर्ने पक्षमा हुनुहुन्न। पानी पुरै लिकेज भएको छ, मिटरभन्दा बाहिरैपट्टि भएका कुराहरू पानीहरू लिकेज भएका कुराहरू खानेपानी बोर्डले नै त्यहाँ लाग्ने कुराहरू सबै बिहेरेर तत्काल बनाउनुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहेँ, होइन? अब यिनै कुराहरू राखेँ, बाँकी कुराहरू फेरि आगामी बैठकहरूमा राखौँला। हस्त, धन्यवाद।
तपाईँ बोलिराख्नुहुन्छ त,
होइन, के बोल्नु त म हतपत बोल्ने मान्छे होइन नि, म बोल्ने मान्छे होइन,
बोल्नु नि त, के भन्नुहुन्छ भन्नु नि त।
ए भयो त, अब बोल्दैछ दाइ, छोड्नु नि।
तपाईँले यस्तो कुरा नगर्नु न अध्यक्षज्यू, तपाईँले मिल्दैन क्या यस्तो कुरा गर्नु।
म बोल्ने मान्छे होइन,
मेरो कुरा सुन्नु न पहिले, तपाईँको आफ्नो जिद्दीले हुन्छ भने अध्यक्षज्यू, किन बोल्नु भएको त्यसो?
म बोल्ने मान्छे होइन है।
मलाई के थाहा, मलाई म बैठेको छु।
अब उपमेयर भएर थाहा हुँदैन त्यस्तो कुरोहरू, थाहा हुँदैन त्यस्तो कुरोहरू, माग हुँदैन।
तपाईँले यस्तो कुरा नगर्नु अध्यक्षज्यू, तपाईँले सुन्नुहोस् है, छलफल हुन्छ, छलफल हुन्छ, भइरहेको छ।
के त भने एकपल्ट छलफल गर्नुभन्दा अगाडि अध्यक्षज्यूलाई, अध्यक्षज्यू यस्तो भइरहेछ
यो सुन्नु है अध्यक्षज्यू, तपाईँले
मेयरबाट ट्राफिक सबैलाई बोलाएको छु भन्नुभएको छ।
के गर्दा हुन्छ भनेर चाहिँ भन्नु परेन त।
होइन, ल तपाईँकै कुरा गर्नुहुन्छ म सुन्छु।
हामीले म किन बोल्दिनँ, मेरो विषयमा आयो भने किन बोल्दिनँ म? मेरो विषयमा आयो भने किन बोल्दिनँ म?